हेलो फ्रेन्ड्स, र आज हामी बल्ल इलेक्सन्सको सबैजना बिजी हो र आज आइतबार, आज 26 तारिक, आज चाहिँ हामी पनि फ्री पनि छौँ है। आज फ्री भन्दा पनि अब साह्रै फ्री त होइन, काम त हुन्छै हुन्छ, र पनि आज चाहिँ हाम्रो विशेष गरी भाइ महेन्द्रको आज बिहा छ है। तपाईँहरूले चिन्नुहुन्छ होला भाइ महेन्द्र भाइ अनि बहिनीको आज चाहिँ रिसेप्सनमा हामी सबै पत्रकारहरू अनि उसको फ्रेन्ड्सहरू सबै हामीलाई बोलाएको छ है। र आज हामी चाहिँ अहिले चाहिँ कफेर आइपुग्यौँ। सो अहिले हामीलाई दिनभरि बजारमा बस्दा बस्दा है, अब त्यो बजारको झ्याउँ झ्याउँ है, इलेक्सन्सको झ्याउँ झ्याउँदेखि आज चाहिँ कफेरको बाटो जाँदा जाँदै अब है यो हरियालीमा यति मजा फ्रेस भयो क्या, साँच्ची नै रिल्याक्स भइरहेको छ। र अहिले चाहिँ हामी चाहिँ कफेर जाँदैछौँ है। बाटोमा हामी अब के के देख्छौँ होइन, यो उनीहरूको यो जुन चाहिँ भ्यालुएबल यो प्लान्ट्स है डेकोरेसन्सको लागि यति राम्रो फुलेको छ, हेर्नु न, आमामामामा। अब यसको भनौँ भने बाहिर जाँदाखेरि यसको कति भ्यालु छ यसको है। यसलाई मान्छेले यसको व्यवसाय गर्छ कालिम्पोङबाट होइन, अन्त व्यवसाय गर्नेहरू हुन्छ। को मैले देखिनँ, तर अहिले हाई भन्दै गएँ। अन्त व्यवसाय हुन्छ बुकेहरू बनाउँदा है। यो हेर्नुहोस् हाम्रो कालिम्पोङमा त जतासुकै फ्री हो, यति राम्रो हाम्रो धनी छ हाम्रो कालिम्पोङ है। फ्लोरिकल्चरको लागि, हर्टिकल्चरको लागि, एग्रिकल्चरको लागि। आउनुहोस्, हामी तपाईँलाई आज घुम्दै घुम्दै हाम्रो यो फ्री टाइममा के के देख्छौँ तपाईँहरूलाई त्यो पनि देखाउँदै जान्छु, आउनु है। अघि मैले तपाईँलाई बाटोमा जाँदा जाँदै के के देख्छ भनेर मैले भनेको थिएँ। हामी चाहिँ अघि चाहिँ उता रेलीबाट हामी उता उकालो है, पाला ननिस्किकन उकालो कफेर लागेको थियौँ है। त्यहाँ बाटोमा देखाएर अहिले चाहिँ हामी चाहिँ कफेरबाट भएर चाहिँ अहिले चाहिँ ओह्रालो अर्को बाटो जो चाहिँ पाला सिधै निस्किन्छ, एकदमै सर्टकट पर्छ। त्यही कारण आज चाहिँ हामी पनि फर्स्ट भिजिटमा यो बाटो आएको है। र आउनुहोस्, हामी बाटोमा आउँदा धेरै राम्रो राम्रो होमस्टे देख्यौँ है। यो लोवर कफेर पर्छ। र अब हामी चाहिँ यहाँबाट चाहिँ छिट्टै अब पुग्ने हिसाबमा जाँदा यो यति राम्रो एउटा होमस्टे देख्यो है। यो ट्रेडिसनल डिजाइनमा पाला खोलादेखि चाहिँ केवल 3 किलोमिटर पर्दो रहेछ त्यो ओह्रालोबाट आयो भने चाहिँ। यो कफेरको चाहिँ हामी ओह्रालो जाँदैछौँ। पाला खोला चाहिँ हामी निस्किहाल्दो रहेछ यहाँबाट है। सर्टकट कफेरको चाहिँ कालिम्पोङ बजार जानु पऱ्यो भने। हेलो भाइ, भाइको नाम? दिपेन तामाङ है। साङ्देन होमस्टेको तपाईँ ओनर हुनुहुन्छ है। कति वर्ष भयो होला?
लगभग यो 1.5 इयर्स
भयो है। 1.5 भएछ है। अब फोटोमा राम्रो राम्रो होमस्टेहरू छ होइन, देख्छौँ हामीले। आज यो अझै एकदम युनिक देखियो है, जग्गा मजाको देख्यौँ। अलिकति हेरौँ न भाइ भित्रको है। अब बाहिर गार्डनिङहरू पनि यति राम्रो फुलहरू रहेछ है। हुनु त होमस्टे अब सबैले अहिले है कालिम्पोङमा त म्याक्सिमम् होमस्टेहरू एक छ एक छ, तर र पनि एउटा होमस्टे भन्नाले यो डिजाइनहरू देख्दा चाहिँ एट्र्याक्टिभ, वार्म, मजाको रहेछ। एकखेप हामी भित्र देखाइदिउँ है, अलिक बाँकी। ओके। ए, लोकलले बनाएको? लोकलले बनाएको है?
डिजाइन चाहिँ भाइ इन्जिनियर छ कि।
ए, हजुर।
अन्त भाइले लगाउनु भएको।
ए, माथि जाँदा हुन्छ? अलिकति रुफबाट यहाँ हेरौँ है। ए, एटिक टाइपको पनि रहेछ। म त हुन्छ। ए, यस्तो रहेछ। बाट चाहिँ भ्युजहरू चाहिँ आमामा डिजाइन यहाँकै लोकल इन्जिनियर भाइले बनाएको छ। यो चाहिँ एटिक टाइपको रहेछ है, वार्म कोजी। यहाँबाट चाहिँ हामीले चाहिँ यो ब्याल्कनीबाट चाहिँ यो तल रेलीपट्टिको चाहिँ हामीले चाहिँ यो देख्दो रहेछौँ, रेली पालाको यो भ्युजहरू। एकदमै खुल्ला एटमोस्फियर। के राम्रो डिजाइन। यो ब्याल्कनीबाट चाहिँ साँच्चै नै यो ग्रिनरी चाहिँ एकदमै फ्रेस एयर चाहिँ हाम्रो खुब खासियत खुबी चाहिँ हाम्रो कालिम्पोङको यो जुन भिलेज एरियामा छ नि, यतिको चाहिँ सायद कहीँ पनि छैन होला है। अब हिल्स एरिया थुप्रै छ, तर हाम्रो कालिम्पोङको चाहिँ वेदरकै लागि मान्छेहरू चाहिँ विशेष आउँछ। अनि यहाँनिर विशेष ग्रामीण क्षेत्रमा चाहिँ प्योरली हाम्रो अर्ग्यानिक खानेकुराहरू छ नि, यहाँ भेज नन भेज सबै तपाईँहरूले पाउनुहुने रहेछ। यसको चाहिँ अब तपाईँहरूले पनि भिजिट गर्नुहोला, एकदम खुल्ला जग्गा है, फ्यामिलीसँगै आउनु सक्नुहुनेछ। एनिभर्सरी आउनु सक्नुहुनेछ, बर्थडे पार्टी, फ्यामिली टुरमा पनि आउनु सक्नुहुने रहेछ है। एकदमै राम्रो, गार्डनहरू हेर्दा पनि एकदमै राम्रो। ल आउनुहोस्, अब हामी तलबाट देखाउँछौँ। तातो न्यानो है, अब गरममा शीतल है, जाडोमा न्यानो खालको रुम रहेछ, मजाको लाग्यो। यहाँ पानी चाहिँ कस्तो छ? यहाँ स्प्रिङ वाटर हो कि उम्रेको हो कि के हो छ यहाँ पानीको बन्दोबस्त? उम्रेकै पानी छ है। ओके, ओके है।
पानीहरू राम्रो चाहिँ प्लस पानीको चाहिँ दुःख छैन भनेपछि मेन त अब टुरिस्टहरूलाई या कोही कसैलाई पनि पानी छ भने त एकदमै यसरी सफाइ देखिहाल्छ। पानी जहाँ छ त्यहाँ त सफा खुल्ला है। यति राम्रो गार्डनिङहरू गरेको छ। अहिले नयाँ पनि बनाउँदै रहेछ, यो स्टार्टिङको होला होइन। अहिले चाहिँ चारवटा रुम रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ। अब यहाँनिर तपाईँले अलिकति भन्दाखेरि हाम्रो गोर्खा टचमा चाहिँ अब होमस्टे भनेपछि त अब घरेलु हो नि त होइन, अलिकति माटोको उहाँहरूले राख्नु भएको रहेछ एउटा जोगाएर, इग्राको घर है, किचन होला त्यो चाहिँ है, दाउराको खाना पनि छ होला अवश्य नै है। यति राम्रो तपाईँहरूले देख्नुभयो, साह्रै मन पऱ्यो मलाई पनि, शान्ति पिस है। मेनली चाहिँ डाँडामा टपमा रहेछ कि, त्यसले गर्दा भ्युज चाहिँ एकदमै राम्रो देख्छ है। र अवश्य पनि तपाईँहरू आउनुहुन्छ होला है। भाइ एकपल्ट भनिदिनुहोस् नाम के अरे होटल, तपाईँको होमस्टेको नम्बर अनि कन्ट्याक्ट नम्बर।
हाम्रो नाम चाहिँ स्याङ्दन पाइन होमस्टे हो।
पाइन?
हजुर, स्याङ्दन पाइन।
स्याङ्देन पाइन। ओके, मैले त त्यो ब्याम्बो स्टाइल देखेर ब्याम्बो भनेको पाइन।
हजुर, आखिर, हजुर।
स्याङ्देन पाइन हो।
किन पाइन राख्यो भन्दाखेरि चाहिँ मेड प्रायः जस्तो सबै धुप्पी नै चलाएको छ बनाउँदाखेरि।
खासियत चाहिँ।
हजुर, खासियत चाहिँ धुप्पीकै काठले बनाएको कारणले गर्दा। अनि तपाईँ देख्नु अगाडि जानुहुन्छ भने त्यो धुप्पी नै धुप्पी छ अगाडि पनि बाटोमै।
देखेँ, हेर्दै त्यही खासियत देखेर हेर्दै आएको, हजुर।
हजुर। हजुर, हजुर। हजुर, हामीले अन्त त्यही स्याङ्दन चाहिँ हाम्रो जात हो, अनि पाइन चाहिँ त्यही धुप्पी बनाएको र धुप्पीकै वरिपरि भएर चाहिँ हामीले पाइन राखेको।
ओके। पाइन टचमा।
हजुर, पाइन टच भएर। अनि
एड्रेस तपाईँको कन्ट्याक्ट
एड्रेस यहाँनिर चाहिँ हाम्रो लोवर कफेर पर्छ, पालादेखि अलिकति माथि 1-1.5 किलोमिटर। अनि हाम्रो हजुर।
1.5 किलोमिटर मात्रै? पालादेखि?
हजुर, पालादेखि।
ए।
शिवगोलाइदेखि।
2 किलोमिटर?
हजुर, शिवगोलाइदेखि भित्र पस्नुपर्छ। त्यहाँनिर डाइरेक्ट आउनुभयो भने, उकालो उकालै आउनुभयो भने बाटोमै बोर्ड देख्नुहुन्छ। अनि त्यहाँनिर बाटोमै बोर्डकै भित्र रोड पस्ने पनि छ, सानो भित्र पस्नुपर्छ, घर आइपुग्नै हाल्नुहुन्छ कटेजमा।
स्याङ्देन पाइन तपाईँलाई धेरै धेरै धन्यवाद, wish you good luck.
होमस्टे। हजुर।
अनि खासमा भन्नुपर्दा चाहिँ हाम्रो युथहरूले जुन सेल्फ इम्प्लोइमेन्ट गरिरहेको छ नि, यो चाहिँ this is the main example.
हजुर।
र अवश्य नै हेर्दै गर्नुहोला गोर्खा च्यानल।